दादा आउनु भएकोमा पनि धेरै खुसी छु, उहाँहरू जानुभएकोमा पनि धेरै दुखी छु। पहिला जतिजनासँग थिएँ म, जतिजना कोचेससँग म थिएँ, उहाँहरू पनि अति नै राम्रो हुनुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्थ्यो, साह्रै मजाको होइन।
त्यस्तो केही पनि होइन, होइन। अब एक त भ्याउँदैन भ्याउँदैन, अनि अब के भयो कसो भन्दा अब बाहिरबाट सुनेपछि that's it, राम्रो भएछ भन्ने हो। प्रमोद अब टाइम टाइममा भेटिबस्छ होइन, अनि त्यसपछि हाम्रो अब दिप दाई भइहाल्यो, उहाँलाई पनि टाइम टाइममा भेटिबस्छौँ। त्यसपछि हाम्रो अब राजेश पाल, उहाँ पनि भेटिबस्छ। हामी भनौँ न आफ्नो फुर्सद मिलेसम्म सबैजना यसो कुरा हुन्छ, एटलिस्ट होइन भने पनि म्यासेजहरू भए पनि हुन्छ, के छ कस्तो छ होइन। मिस भन्ने भन्दा पनि अब त्यो आफूले गरेको काम हो, त्यो काम त सधैँ भइरहन्छ त्यहाँ होइन। भगवान्को कृपाले अहिलेसम्म जो जसलाई माया गरिरहनु भएको छ, त्यसले गर्दाखेरि I hope त्यस्तो दिन देख्नु नपरोस्, सानोमा नगर्नुहोस्।
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ।
एकदमै दुईजना सुपर हिट दुईजना सिङ्गर हुनुहुन्छ, लोकप्रिय दुईजना सिङ्गर। आजदेखिबाट officially Voice of Nepal season 6 start भयो भन्दा फरक नपर्ला। सो पहिला सुरु त दुवैजनालाई स्वागत छ।
Thank you, thank you.
हस्, thank you, धन्यवाद हजुर।
राजु दाईलाई धेरै हरायो बिचमा भन्ने खालको प्रश्नहरू आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ जस्तै आफ्नो अडियन्सहरूलाई चाहिँ जतिले खोजिराख्नु भएको छ भोइस अफ नेपालमा?
ओके, खास अब हराएको चाहिँ होइन, मैले भने नि अब म आफ्नै टुरमा बिजी थिएँ। अब हाम्रो टुरै टुर थियो अनि एकदमै अब टुर प्लस अब फ्यामिली टाइम त्यही हो, त्यसले गर्दाखेरि चाहिँ मैले अब आउन भ्याएन। तर योपालि फेरि आएको छु। सो मेरो श्रोताहरू जति खुसी हुनुहुन्छ म पनि त्यति नै खुसी छु, किनभने उहाँहरूले खोज्नु भएर नै म आएको हो।
मेलिनाजीलाई सोधिहालौँ होइन, राजु सर आउनु भएकोमा धेरै खुसी हुनुहुन्छ कि राजेश दाई र प्रमोद दाई जानुभएकोमा दुखी हुनुहुन्छ?
ओहो, सबै सबै
मैले राजेश सर प्रमोद सरसँगै मिलन म्यामलाई पनि यी थपिहालेँ है। अब तपाईँलाई झन् भारी भयो नि। अब
खोइ कसरी आन्सर दिने है? सबै दादा आउनु भएकोमा पनि धेरै खुसी छु, उहाँहरू जानुभएकोमा पनि धेरै दुखी छु।
कुन धेरै होला त?
सबै इक्वल हो, इक्वल।
तपाईँको यो सेकेन्ड रहेको छ होइन, योभन्दा अगाडि पनि तपाईँ जोडिसक्नु भएको छ। अब भोइसको लागि तपाईँ नयाँ हुनुहुन्न, उसो तपाईँ किड्समा जोडिनु भएको थियो, अब भोइसको लागि नयाँ हुनुहुन्न। राजु सर आएपछि चाहिँ के फरक पाउनुभयो तपाईँले?
राजु दादा आउनु भए पछाडि राजु दादा फरक हुनुभयो। र
दादा आफैमा फरक हुनुहुन्छ अलरेडी,
या सबैजना आफ्नो आफ्नो हुनुहुन्छ, विशेषता हुन्छ मान्छेको होइन। पहिला जतिजनासँग थिएँ म, जतिजना कोचेससँग म थिएँ, उहाँहरू पनि अति नै राम्रो हुनुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्थ्यो, साह्रै मजाको होइन, एकदम इजी फिल गराइदिनु हुन्थ्यो। र यसपालि पनि दादाहरू आउनुभएको छ, साह्रै इजी फिल गराइदिनु भएको छ। त्यो नर्भस हुन्छ नि त हामी सुरु सुरुमा त, तर त्यो नर्भसनेस चाहिँ पछि गएर पुरै हराएर जान्छ क्या। दादाहरू त्यस्तो फ्रेन्डली इन्भाइरोमेन्ट दिनुभएको छ क्या।
के डिफ्रेन्ट पाउनु होला त जस्तै भोइस अफ किड्समा र भोइस अफ नेपालमा चाहिँ?
यो जेनेरिक र किड्समा चाहिँ फरक भनेको त्यही हो, किड्सको भइहाल्यो, जेनेरिकको भइहाल्यो होइन। अनि मेरो चाहिँ फर्स्ट एक्सपिरियन्सै हो जेनेरिक, किड्स अब किड्समा चाहिँ फर्स्ट थियो, तर जेनेरिकमा चाहिँ फर्स्ट एक्सपिरियन्सै हो नि त यो पनि होइन। सो तर सबै अब आफ्नो जिम्मेवारी त एउटै हो नि त, किड्स भए पनि जेनेरिक भए पनि जिम्मेवारी एउटै छ। सो डिफ्रेन्ट भनेको अब त्यही हो, के भन्ने केही छैन होला हौ डिफ्रेन्स है, केही पनि नै छैन जस्तो लाग्यो मलाई।
नानीहरूलाई फकाउन अलिक गाह्रो हुन्छ किनभने
यस्तो डिफ्रेन्ट के छ भने अब किड्सहरूमा सबैजना आफ्नै बच्चा भयो नि त होइन, बच्चा टाइपको भयो।
अनि
अब जेनेरिकमा चाहिँ सबै भन्छ बच्चा चाहिँ मै भयो क्या अरे क्या। Just kidding.
हजुर हजुर हजुर।
राजु सरलाई सोधौँ होइन, तपाईँ जुन जुन सिजनमा हुनुहुन्न थियो त्यो सिजन तपाईँले रेगुलर हेर्नुभयो कि भएन? Honest answer.
Honestly भन्दा चाहिँ मैले पहिला काम गरेको पनि कुनै पनि सिजन हेरेको छुइनँ।
भ्याउनु नै हुन्न नि त, उहाँ एकदम बिजी हुनुहुन्छ।
Why?
त्यति खासै अब काम गरेँ हेरिन्न, अनि त्यही हो। त्यसले गर्दाखेरि त्यस्तो केही पनि होइन होइन। अब एक त भ्याउँदैन भ्याउँदैन, अनि अब के भयो कसो भन्दा अब बाहिरबाट सुनेपछि that's it, राम्रो भएछ भन्ने हो, त्यति नै हो। किनभने त्यो अब पहिला सिजन 4मा चाहिँ मैले फर्स्ट गर्ने बेला चाहिँ मैले फर्स्ट सिजन चाहिँ हेरेँ, एकदम राम्रो भयो। अनि त्यो भनेपछि मैले त्यहाँदेखि चाहिँ खासै हेरिनँ त्यहाँदेखि चाहिँ।
Okay, जस्तै कि टिम मध्ये पनि अब धेरैवटा सिजन गरिरहँदा कतिको याद आउँछ होला, टिम मध्ये धेरै याद कसको गर्नुहुन्थ्यो तपाईँले? कसको धेरै याद आउँथ्यो तपाईँलाई?
मेरो टिममा भएको भाइहरू, खास त भाइ बहिनीहरू
भाइहरू प्लस आफ्नै साथीहरू, जजेसहरू।
ए अब जस्तो अब स्टुडेन्टहरू त अब हाम्रो जति पनि पुरानोहरू हुनु भनौँ न, पुराना नयाँ जति पनि मैले काम गर्दाको छ त्यो हाम्रो एउटा फेसबुक ग्रुप बनाएको छ हामीले, त्यसमा हामी सधैँ कनेक्ट छौँ, भाइहरू बहिनीहरू होइन। उहाँहरूले एकदमै धेरै जे होस् सर कस्तो छ, के छ, के भइरहेछ भनेर भन्नुहुन्छ। अनि अब कोचेसहरूमा चाहिँ सबैजना अब भनौँ न जस्तो अब प्रमोद अब टाइम टाइममा भेटिबस्छ होइन। अनि त्यसपछि हाम्रो अब दिप दाई भइहाल्यो, उहाँलाई पनि टाइम टाइममा भेटिबस्छौँ। त्यसपछि हाम्रो अब राजेश पाल उहाँ पनि भेटिबस्छ। हामी भनौँ न आफ्नो फुर्सद मिलेसम्म सबैजना यसो कुरा हुन्छ, एटलिस्ट होइन भने पनि म्यासेजहरू भए पनि हुन्छ, के छ कस्तो छ होइन। सो सबैजनासँग म जस्ट त्यत्तिकै नजिक छु।
सो मेलिनाजी भएको सिजनमा तपाईँ हुनुहुन्न थियो होइन, अब तपाईँ हेर्नुहुन्न रहेछ, उहाँको बारेमा कति सुन्नु भएको थियो भोइसलाई लिएर?
उहाँ होइन, उहाँले धेरै राम्रो गरेको भन्ने मैले सुनेको छु, त्यो मलाई थाहा छ बहिनीले। अनि के भन्छ होइन, यस्तो हुन्छ अब सबैले आफ्नो बेस्ट दिएको हुन्छ, किनभने कसरी हुन्छ यो चाहिँ अब सो राम्रो होस् भन्ने हो नि त होइन।
दादा thank you.
किनभने यो चाहिँ ओ मलाई राम्रो बनाउँछु मेरो लागि होइन, मैले भने नि त यो चाहिँ मेरो लागि हाम्रो लागि नभएर हामी सबै नेपालीको लागि बनेको सो हो नि त यो होइन। तर हो अब डेफिनेटली आफ्नो टिममा राम्रो मान्छे आओस् भन्ने सबैको चाहना हुन्छ, सबैले प्रयास गरिन्छ। हामीले योपालि हामीले खोसाखोस गर्ने प्रयास गरेका छौँ है, त्यस रमाइलो भयो।
प्रयास भएको छ।
हजुर।
मेलिनाजीले सबैभन्दा बच्चा म हो भन्नुभयो, अग्री गर्नुहुन्छ? कतिको बचपना देख्नुभयो
ए होइन सबैभन्दा यङ्गेस्ट हो होइन, ऊ सबैभन्दा सानो हो हाम्रो।
त्यो एकदम जोकिङ हो क्या, जोक हो क्या त्यो।
ए होइन तिमीलाई जित्योस् है।
हाइटमा छ, हाइटमा चाहिँ
ए होइन सबैभन्दा यङ्गेस्ट हाम्रो खेम भाइ हो होइन। त्यसपछि अब उहाँ भयो, त्यसपछि अब सबैभन्दा अब ठुलो अब उदय दाई होला, त्यसपछि अब म।
होइन, कोचेस सबैभन्दा
कि जब राजु दाई यो भोइसमा आबद्ध हुनुहुन्थेन, कतिको मिस गर्नुहुन्थ्यो? जुन भोइसलाई चाहिँ कतिको मिस गर्नुहुन्थ्यो? बाहिर हुँदाखेरि के कुरा चाहिँ एकदमै मिस हुन्थ्यो?
त्यस्तो भनेर मिस भन्ने भन्दा पनि अब त्यो आफूले गरेको काम हो, त्यो काम त सधैँ भइरहन्छ त्यहाँ होइन। त्यही अब एउटा फरक चाहिँ त्यही म सोमा थिएन भन्ने कुरा मात्र हो, तर भए पनि अब साथीभाइले गरिरहेको थियो, राम्रो भइरहेको थियो होइन, बहिनीहरू गरिरहनु भएको थियो। अनि भोइसको चर्चा सुन्दा अब आफूले पहिल्यै आफूले काम गरेको भनौँ न एसोसिएट भएको अब भनौँ न यो सोको एकदमै चर्चा सुन्न पाउँदा खुसी लाग्छ डेफिनेटली।
हजुर भएको सोमा चाहिँ जब राजु दाई हुनुहुन्थेन, हजुरले चाहिँ कतिको मिस गर्नुहुन्थ्यो? राजु दाईलाई मिस गर्नुहुन्थ्यो या गर्नु?
अब नढाँटिकन भन्ने
गर्थेँ नि, गर्थेँ नि, गर्थेँ। अब कस्तो भने कोचेसको सिट भनेको 4वटा मात्रै छ नि त है, मलाई त सबैजना नै हुनु हो जस्तो लाग्छ नि, 7-8वटै टाइपको क्या
7-8वटै चाहियो हो।
मेलिनाजीले भन्नुभयो भने न 8वटा हुने हो कि के थाहा, फोर्स गर्ने हो?
है।
त्यस्तो त होइन, जे होस् thank you तपाईँहरूलाई होइन। अब हाम्रो यो के भन्छ भोइस अफ नेपाल सिजन 6 को अब छिट्टै प्रसारण हुँदैछ। अनि हजुरहरू सबैजनाले यसलाई भनौँ न हाम्रो यो सोलाई जुन हिसाबले तपाईँहरूले kids voice of Nepal kids भयो, त्यसपछि भोइस अफ नेपाल अब जेनरिक सबै मन पराइदिनु भएको छ, यसलाई अझ धेरै मन पराइदिनुहोस्। मैले अघि भने जस्तै यसलाई हाम्रो यो भनौँ न यो अब रियालिटी सो यो जुन हिसाबले भनौँ न अब हाम्रो राष्ट्रकै वान अफ the biggest के भन्छ रियालिटी सो हो, त्यसले गर्दाखेरि यसलाई अझ ठुलो बनाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, कस्तो खालको ट्यालेन्टहरू चाहिँ एक्सपेक्ट गरिराख्नु भएको छ भोइस अफ नेपाल सिजन 6मा?
अब यो सबै भन्यो भने त हेर्नुहुन्न नि त तपाईँहरूले, सो अब तपाईँहरूले त्यसको लागि चाहिँ हेर्नुपर्ने हुन्छ।
होइन, अलिकति
तर जे होस् योपालि डिफ्रेन्ट जनरको आएको छ, धेरै भाइ बहिनीहरू एकदमै धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ, धुरन्धर सिङ्गरहरू हुनुहुन्छ।
धुरन्धर सिङ्गर्स हुनुहुन्छ उहाँहरू, एकदम खतरा हुनुहुन्छ।
सो I hope एकदमै राम्रो हुन्छ भन्ने आशा छ।
हेर्नुहोस् न सबैजनाले ल, मजा आउँछ।
हजुर
जब हजुर भोइसमा आबद्ध हुनुहुन्थेन त्यति बेला अडियन्सले हजुरलाई जसरी खोज्नुभयो, अब प्रमोद दाई हुनुहुन्न, प्रमोद दाई नहुँदा त्यसरी नै खोज्नु होला, अब गाली पनि उही अनुसार त्यही अनुसारको आउला, के छ यसमा चाहिँ?
अब I don't know, भगवान्को कृपाले अहिलेसम्म जस जो जसलाई माया गरिरहनु भएको छ त्यसले गर्दाखेरि I hope त्यस्तो दिन देख्नु नपरोस् र नआओस् भनेर म भगवान्लाई प्रार्थना गर्न चाहन्छु।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ, दुवैजनाको
अन्तिममा छौँ र दुवैजनालाई एउटै फ्रेममा भेटेका छौँ नि त, हामी यो एउटा मौका गुमाउन चाहन्नौँ कि तपाईँहरू दुईजनाबाटै एउटा गीत
होइन गीत नगरौँ होइन, गीत चाहिँ नगरौँ, अनि ठिक छ तपाईँहरू प्रार्थना गर्नुहोस् होइन, गीत नगरौँ के अरे बरु अब
नि म त कस्तो बिमार पो छु, मलाई कस्तो रुगा लागेको छ। या थाहा छ तपाईँहरूकोमा चाहिँ फर्स्ट टाइम है दादा हजुर र म चाहिँ यसरी इन्टरभ्यू कहीँ पनि दिएको छैन क्या, First time.
हजुर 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 कहीँ पनि दिएको छैन।
Rare इन्टरभ्यूमा एउटा रेयर सङ सुन्न पाइयो भने
ठिकै छ, नेक्स्ट टाइम तपाईँहरूलाई अब भनौँ न हाम्रो यो भोइसको रिलिज भएपछि डेफिनेटली कतै न कतै फेरि केही न केही हुन्छ, त्यतिखेर हामी सुनाउँछौँ।
सुनमा सुगन्ध हुन्थ्यो समय।
त्यसलाई चाहिँ सानोमा नगर्नुहोस्।
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। तपाईँ अब
होइन बहिनीले गाइदिनु भयो, मेरो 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 लागि नि होइन।
मैले मेरो ड्युटी सकाएँ।
मेलिनाजीको सङ जुनसुकै होस् दुई लाइन, किनकि मेलिनाजीले तपाईँको सङ
होइन, यही गाउनुभन्दा हुन्छ ए हो होला हो होला।
यो मान्छे होइन, म चाहिँ नगाउँ किन भन्नु न, म चाहिँ सिधै ताप्लेजुङबाटै आएको है, अनि कति लामो जर्नी गरेर आएको बहिनी, अब फेरि ताप्लेजुङ जाने।
अब फेरि ताप्लेजुङ जानु हुने नि दादा।
हुन्छ, हजुरहरूको हेल्थमा पनि अलिकति प्रब्लम देखिरहेको भएर हामीले फोर्स पनि गरेन, ठिकै छ।
धन्यवाद, thank you. हस्, ल माफ पाउँ है बहिनी।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ तपाईँहरूलाई एकदमै धेरै धन्यवाद पहिलो कुरा चाहिँ होइन। अनि हाम्रो भोइस अफ नेपाल सिजन 6 हेरिदिनुहोस् अनि पहिला जस्तै रमाइलो मानेर हेर्नुहोस्, सपोर्ट गर्नुहोस्।
सपोर्ट गरिदिनु होला, सबैजनाले हेर्नु होला, रमाइलो छ।
हाम्रो यहाँ बहिनी छ, खेम भाइ छ, त्यसपछि उदय दाई हुनुहुन्छ। हामी चारजनाले हाम्रो सकेसम्म यसलाई इन्ट्रेस्टिङ रमाइलो बनाउने प्रयास गरेका छौँ। सो हेरिदिनुहुन्छ भने ठुलो आशा छ।
को सिम्बल थियो मेलिनाजीले गरिराख्नु भएको थियो अहिले?
ए मैले भर्खर क्रिएट गरेको यो season 6, 1 2 3 4 5 6, the voice season 6, यो मैले भर्खर क्रिएट गरेको है।
6 Voice of Nepal season 6 है। होइन, यो चाहिँ हाम्रो पहिल्यै थियो।
नो, यो हो, ए मैले हेरेर रहेन रहेछ। ओके।
Thank you
bus, thank you,
Thank you,
so much for your time.
thank you, thank you बहिनीहरू, thank you, thank you भाइहरूलाई पनि धन्यवाद हजुर
हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद।
Thank you sir, thank you है।
है।